श्रीस्वस्थानी जननी महेश्वर प्रिय, हे सर्वभूतेश्वरी, ज्योतिर्बिन्दु स्वरूपले गति दिने, हे सर्वशक्तिश्वरी, यस्तो शक्ति ममा दिनुहोस् हजुरले, सत्कर्म के हो चिनो, इच्छा पुष्प यिनै चढाउँछु मुमा, वात्सल्य वर्षाउनु।
अथ तृतीय अध्यायः सती देवीको विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक चित्त भई सुन्नुहोस्। अष्ट प्रजापति नामका 8 जना प्रजापति थिए। तिनीहरूमध्ये दक्ष प्रजापति भन्ने अत्यन्त प्रतापी राजा थिए। उनकी वीरणी नाम गरेकी स्त्री थिइन्। ब्रह्माजीको आग्रहले दक्ष प्रजापतिले कठोर तपस्या गरे, जसबाट आदिशक्ति महामाया दुर्गादेवी प्रसन्न भएर तिनी दक्ष प्रजापतिको घरमा पुत्री भएर जन्मने वरदान दिनुभयो। यसको केही समयपछि वीरणी गर्भिणी भई मास पूर्ण भएपछि भगवती दुर्गा स्वयं पुत्री भएर दक्षको घरमा जन्मनुभयो। कस्तो पुत्री भने 1000 सूर्यका तेज जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्ती परम सुन्दरी पुत्री जन्मेको दक्ष प्रजापतिले मनमा आनन्द प्राप्त गरी आफ्नो पुरोहित गुरु वशिष्ठ आदि ऋषिहरू र ज्योतिषीहरूलाई बोलाएर विधिपूर्वक न्वारन गराए। वशिष्ठ आदि ज्योतिषी ऋषिहरूले ज्योतिष शास्त्रमा विचार गरी ती बालिकाको नाम सती देवी राखी यिनी त्रिभुवनमा प्रख्यात हुनेछन् भनी दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा दिएपछि ती ऋषिहरू आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, यो कुरा अत्यन्त व्यापक छ, तपाईलाई संक्षेपले मात्र बताउँछु। यस्तै तरहले सतीदेवीको जन्म भएपछि दक्ष प्रजापतिकी स्त्री वीरणीका गर्भदेखि 33 कोटी कन्या जन्मे। ती सबै 33 कोटी कन्यालाई दक्ष प्रजापतिले र वीरणीले यथायोग्यले पालन पोषण गरिराखे। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले कस्ता तरहले विवाह गरे, त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरे। उनीहरूले छलफल गरे, हामीहरूसँग स्त्री छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, कन्या माग्न दक्ष प्रजापति कहाँ कसलाई पठाउँ भनी सबैले एक मतले निर्णय गरे। यसपछि नारद मुनिलाई बोलाएर भने, तपाईँ दक्ष प्रजापति कहाँ गई उनका कन्याहरू हामीहरूलाई दिन्छन् कि मागी आउनुहोस्। देवताहरूको वचन सुनि नारद मुनिले हवस् भन्नुभयो। नारद मुनि त्यहाँबाट सरासर दक्ष प्रजापतिका घरमा पुग्नुभयो। नारद मुनि आएको देखि दक्ष प्रजापतिले भेटी चढाई शिष्टाचारपूर्वक आदर गरी आसनमा बसालेर हजुर के कामले यहाँ आउनुभयो भनी सोध्नुभयो। नारद मुनिले आफूलाई देवताहरूले पठाएर आएको कुरा गर्नुभयो। उनले देवताहरूको इच्छालाई वर्णन गरेर दक्ष प्रजापति सामु प्रस्तुत गर्नुभयो। नारद मुनिले भनेको सुनि दक्ष प्रजापति खुसी भई भन्न लागे, हे नारद मुनि, राम्रो कुरा गर्नुभयो, म धन्य रहेछु। मेरो 33 कोटी कन्या देवताहरूलाई वचनले कन्यादान दिएँ। मेरी सबैभन्दा जेठी छोरी सती देवी चाहिँ कन्यादान दिने छैन, किनभने मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा कसले गरिदेला? अरू 33 कोटी कन्या देवताहरू जहिले भन्लान्, तपाईँ जस जसलाई दिनु भन्नुहुन्छ त्यस त्यसलाई दिउँला। अब तपाईँ देवताहरू कहाँ गई विवाहको दिन ठहराई पठाउनुहोस्। यस प्रकारले देवताहरूलाई कन्यादान दिने वचन दिई दक्ष प्रजापतिले नारदलाई नाना उपकारले पूजा गरे। दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म अब जान्छु भनी दक्ष प्रजापतिसित बिदा मागी स्वर्ग जानुभयो। देवताहरूका माझमा पुगी दक्ष प्रजापतिसित भएका सबै कुराको वृत्तान्त वर्णन गरी सतीदेवी बाहेक दक्ष प्रजापतिका 33 कोटी कन्याहरू 33 कोटी देवतालाई दिन मन्जुर गराएको कुरा गर्नुभयो। नारदले भन्नुभयो, हे देवताहरू हो, अब विवाहको दिन ठहराई दक्षको घरमा जानुहोस्।
नारद मुनिले यस्तो कुरा भनेको सुनि देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले देवताहरू आएको देखि मनमा आनन्द लिए। नाना मङ्गल यात्रा उनले गरी आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिए। त्यसपछि देवताहरूले कन्यादान पाई आफ्ना आफ्ना पत्नी लिएर आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहनुभएका श्री महादेवले पनि थाहा पाउनुभयो। शिवजीले विचार गर्नुभयो, यी देवताहरूले मलाई एक वचन पनि नसोधी आफू आफूले मात्र कन्यादान लिएछन्। कैलाशको अधिपति म हुँ र मेरा पनि स्त्री छैनन्। अब मलाई कन्या कसले देला? यस प्रकारले ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्या मध्येमा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेकी रहेछन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न दक्ष प्रजापति कहाँ कसैलाई पठाउँ वा म आफै जाउँ भन्ने विचार गर्नुभयो। अन्त्यमा निश्चित भएर दक्ष प्रजापतिका घरमा आफै जानुभयो। जब महादेव दक्ष प्रजापतिको घर छेउमा पुग्नुभयो तब दक्ष प्रजापतिले महादेव आउँदै गरेको देखे। आफ्नी पत्नीसँग दक्ष प्रजापति भन्न लागे, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आएछ? यसरी विनयसित दक्षले अपमानजनक भावमा भने। महादेव दक्षको घर मुनि पुगी दक्ष प्रजापतिलाई बोलाउँदा दक्ष प्रजापतिले झारबाटै भने, माथि आऊ। जब महादेव दक्षको घरमै पुग्नुभयो त्यसपछि दक्ष प्रजापतिले अपमानजनक शब्द उच्चारण गर्दै श्री महादेवलाई भन्न लागे, त मेरो घरमा के कामले आइस? यसरी हेला गर्दै शिवजीसँग दक्षले प्रश्न गर्दा महादेवले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, तिम्रो घरमा आउनुपर्ने अरू केही काम थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भए। सतीदेवी बाँकी रहेकी रहिछन्। म योग्य पनि छु। ती कन्या मलाई कृपा गरेर दान गर। यति महादेवजीले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले क्रोधले भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी कसरी तेरो लागि योग्य होली? त कस्तो छस् भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढी हिँड्ने, मसानको बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर, देख्दामा पनि नराम्रो, तैँले मेरो अगाडि आई यस्ता नालायक कुरा गरिस्, जा, मेरो घरमा बस्दै नबस। यति भनी दक्ष प्रजापतिले महादेवलाई पाखुरामा समाती उठाए। महादेवले यस्ता तरहसँग दक्ष प्रजापतिले आफूलाई निन्दा गरी क्षुद्र वचन गरेको सुनि बहुत मन दुखाउनुभयो। महादेव दक्ष प्रजापतिको घरबाट बाहिर आई मनमा विचार गर्नुभयो, नदिने भए दिन्न भने होइजान्थ्यो, त्यस्तो निन्दा गर्नु पर्दैन थियो। अब कता जाउँ, कसले ती कन्या मेरो हातमा पारिदेला भन्ने चिन्ता गरी मनमनै विचार गर्नुभयो। त्यसपछि महादेवले आफूलाई सहयोग गर्न सक्ने एकमात्र भगवान विष्णुलाई सम्झनुभयो। श्री महादेवले सम्झना गर्ने बित्तिकै भगवान विष्णु सतर्क हुनुभयो। त्यसपछि श्री महादेव भगवान विष्णु भएको स्थानमा जानुभयो। श्री महादेव आएको देखि भगवान विष्णुले झट्ट उठी आदर गरी बिछौनामा बसाएर आज्ञा गर्नुभयो, ईश्वर, के कामले आज मेरो घरमा पाल्नुभयो? श्री महादेवले आफूले सती देवी माग्न जाँदा दक्ष प्रजापतिले नाना तरहले निन्दा गरेको कुरा विष्णुसँग बताउनुभयो। फेरि सतीदेवी माग्दा दक्षले गाली गरेर पाखुरामा समातेर लखेटेको प्रसङ्ग पनि सुनाउनुभयो। श्री महादेवबाट आज्ञा भएको सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो म पार लाउँला, चिन्ता नगरी बक्सियोस्। म दक्ष प्रजापति कहाँ जान्छु, बरु म नआउन्जेलसम्म हजुर यहीँ राज गर्नुहोला। यसरी भगवान विष्णुले महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देखि विष्णुलाई भक्तिभावपूर्वक प्रणाम गरे। त्यसपछि दक्षले विष्णुलाई माथि लगी आदर गरी बिछौनामा बसाले। दक्ष प्रजापति भन्न लागे, हे विष्णु, आज मेरो घर कसरी पवित्र गर्नुभयो? दक्षको प्रश्न सुनेर श्री विष्णु भगवान आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, केही माग्न भनी आएको छु, दिने भए माग्छु, नदिने भए के मागौँ? दक्ष प्रजापतिले विष्णुका कुरा सुनेर दिन्छु भन्ने बाचा गरे। त्यसपछि श्री विष्णुले आज्ञा गर्नुभयो, हे दक्ष प्रजापति, वैकुण्ठको अधिपति भएर पनि मलाई मनपर्ने स्त्री नभएकी हुँदा तिम्री पुत्री सतीदेवी मलाई कन्यादान गर। किनभने तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले तिम्रा 33 कोटी कन्याहरू पाई उद्धार भए। अब सतीदेवी बाँकी रहेकी छन्, ती कन्या मलाई कृपापूर्वक दान गर। यति विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले मनमा विषाद भरी भने, विष्णु, मेरा पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी यो एकमात्र पुत्री हो, दिने त थिइनँ, के गरौँ? मैले बाचामा हारिसकेका कारण बाध्य भएर दिनु पर्यो। यी कन्या तपाईँकी बहिन, सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णु हर्षित भई वैकुण्ठ फर्किनुभयो। विष्णु आएको देखि श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, तपाईँ गएको काम कस्तो भयो? यसरी श्री महादेवले आज्ञा हुँदा श्री विष्णुले बिन्ती गर्नुभयो, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर मलाई पनि मागी आएँ। विवाहको दिनमा तपाईँले एउटा वृद्ध सन्यासीको रूप लिई कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु, त्यसपछि त्यहाँ भन्नु कि मलाई भिक्षा नदिई कन्यादान दिए पनि श्राप गरौँला। त्यसपछि त्यहाँ म भनौँला, हे सन्यासी, मेरो कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, बरु यहाँ आइबस। यसपछि म बसेको ठाउँमा बसाली राखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उसको आँखा छली सतीदेवी तपाईँको हातमा पारिदिउँला। त्यस दिन यस बेला आउनुहोला भनी दक्ष प्रजापतिसित भएका कुराको वृत्तान्त पनि गर्नुभयो। विष्णुको वचन सुनि महादेव हर्षित भई कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यां व्रतकथायां दक्ष कन्यार्थवर्णन नाम तृतीयोऽध्यायः। उमा महेश्वराभ्यां नमः।